काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको सचिवालयले वडा नम्बर 17 का अध्यक्ष तथा महानगरका प्रवक्ता नवीन मानन्धरलाई स्पष्टीकरण सोधेको छ। बालेन नजिक रहेका काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेलाई स्पष्टीकरण सोधे लगत्तै मानन्धरलाई पनि सोधिएको छ। अभिव्यक्ति स्वतन्त्रताको सीमाभन्दा बाहिर रहेर व्यक्तिगत चरित्र हत्या, सामाजिक प्रतिष्ठामा गम्भीर आँच पुर्याउने कार्य गरेको भन्दै स्पष्टीकरण सोधिएको हो। प्रवक्ता मानन्धरले स्पष्टीकरण सोधिएको बताएका छन्। मलाई फोन आएको थियो स्पष्टीकरण लिन आउनु भनेर, तर म पत्र लिन जान्न, उनले बाह्रखरीसित भनेका छन्। मेयर बालेनले 5 महिनादेखि कार्यपालिका बैठक बोलाउन सकेका छैनन्। 2081 चैत 10 गते कार्यपालिका माग गर्दै काङ्ग्रेसबाट निर्वाचित सबै वडाध्यक्षहरूले बालेनलाई ज्ञापनपत्र बुझाएका थिए। मानन्धर लगायतका वडाध्यक्षहरूले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेश गराउने क्रममा मुख्य भूमिका खेलेका थिए। वडाध्यक्षहरूले बालेनको एकल निर्णयले महानगर नचल्ने भन्दै विरोध गर्दै आएका छन्। यसअघि प्रमुख प्रशासकीय अधिकृत गुरागाईले नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई स्पष्टीकरण सोधेका थिए।